नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। अन्तर्जातीय विवाहको बहानामा युवती बिक्रीमा हिँडेका सूर्यगढीका एक परिवार समातिए। छिमेकी युवती बिक्रीमा आमा, दिदी र भाइ रहेको खुलासा। रोकिएन नुवाकोटका नदीहरूमा अवैध रूपमा बालुवा निकाल्ने काम। राति राति मेसिन खोलामा पसेको गुनासो बढेपछि प्रहरीले बढायो सक्रियता। र नुवाकोटभित्र नै रेमिट्यान्सको 80% अनुत्पादक क्षेत्रमा खर्च।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। छिमेकी युवती बिक्रीका लागि भारत हिँडेका नुवाकोट सूर्यगढी गाउँपालिकाका एक युवक आफ्नो आमा र दिदीसहित भैरवा नाकाबाट पक्राउ परेका छन्। वडा नम्बर 3 चोगतेका आकाश नेपाली सापकोटालाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको हो। छिमेकी एक युवतीसँग अन्तर्जातीय विवाह गरेको बहानामा बिक्रीका लागि भारत लैजाँदै गर्दा उनी समातिएका हुन्। उनीसँगै उनका आमा र दिदी पनि समातिएका छन्। नेपालीलाई माइती नेपाल र प्रहरीको संयुक्त टोलीले भैरहवा रहेको नेपाल भारत नाकाबाट पक्राउ गरेको बताइएको छ। झन्डै 2 सातादेखि गाउँबाट युवतीसहित सपरिवार बेपत्ता भएका उनीहरूको खोजीका लागि प्रहरीमा उजुरी परेको थियो। युवती बिक्रीको शङ्काकै आधारमा आकाश नेपाली र उनको परिवारको खोजी भारत जाने नाकामा बढी गरिएको थियो। उनलाई थप अनुसन्धानका लागि नुवाकोट ल्याउने तयारी रहेको प्रहरीले बताएको छ। नुवाकोटको नदीहरूमा अवैध उत्खनन हुन थालेको गुनासोपछि प्रहरीले सक्रियता बढाएको छ। नेकपा नुवाकोटका अध्यक्ष एवं प्रदेश सांसद हिरानाथ खतिवड़ाले बिहिबार एक खुला कार्यक्रमबाटै प्रहरीलाई नदी दोहन नियन्त्रण गर्न निर्देशन दिएका थिए। टोले गुण्डाहरूले मैलुङदेखि गल्छीसम्मको त्रिशुली नदी भाग लगाएर लिएको र दोहन भइरहेको भन्दै सांसद खतिवड़ाले प्रहरीलाई दर्शक नबन्न चेतावनी दिएका थिए। दिनरात नै नदी दोहन भइरहेको जानकारी हुँदाहुँदै प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख मुख दर्शक भएको भन्दै उनले कानुन कार्यान्वयनका लागि कटिबद्ध रहन निर्देशन दिएका हुन्। त्यसो त खोलामा मेसिन प्रयोग गर्न नपाएपछि बालुवा बिक्रीको व्यवसाय सञ्चालन गर्दै आएकाहरूले मजदुर परिचालन गरी नदी उत्खनन गर्न थालेका छन्। हाते औजारको प्रयोगबाट नदीजन्य सामग्रीको उत्खनन गर्न पाउने भएपछि यसरी नदीजन्य सामग्रीको उत्खनन भइरहेको हो। दिनको समयमा नदीजन्य सामग्री मजदुरहरूले उत्खनन गरे तापनि रातको समयमा सङ्गठित रूपमै केही व्यक्तिहरूले मेसिन प्रयोग गर्न थालेपछि प्रहरीले कडाई गर्न सुरु गरेको छ। रातको समयमा प्रहरी सम्भावित नदी उत्खनन हुने स्थानमा परिचालित गर्न थालेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोटको कोल्फुटार, रातमाटे, काँसीटार, ढिकुरे लगायतका क्षेत्रमा प्रहरीले निगरानी बढाएको बताएको छ। त्रिशुली, तादी, सामरी, लिखु लगायतका खोलामा नदी उत्खनन बढेको त्यहाँका स्थानीयहरूको भनाइ छ। सम्बन्धित स्थानीय तहलाई नदीजन्य सामग्रीको संरक्षणका लागि जिल्ला अनुगमन समितिले निर्देशन समेत दिएको छ। भदौ मसान्तसम्म कुनै नदीमा मेसिन प्रयोग गरी उत्खनन गर्न नपाउने संवैधानिक व्यवस्था रहेको छ। वर्षातको समयमा नदीजन्य सामग्री उत्खनन गर्दा खेतीयोग्य जमिनको कटान हुने, जोखिम बढ्ने, पुल तथा भौतिक पूर्वाधार जोखिममा पर्ने भन्दै 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाएको जिल्ला अनुगमन समितिले जनाएको छ। यसैबीच प्राकृतिक स्रोत साधन उत्खनन र परिचालनको जिम्मा स्थानीय तहले पाएपछि कतै स्थानीय तह बीचमै विवाद देखिएको छ। यस्तै कतै ठेक्काको बहानामा अवैध र कानुन बाहिर रहेर उत्खनन भइरहेको छ। नदी उत्खननको बारेमा बेलकोटगढी नगरपालिका विरुद्ध जिल्ला समन्वय समिति नुवाकोटमा उजुरी समेत परेको छ। जिल्ला अनुगमन समन्वय समिति र जिल्ला प्रशासन कार्यालय नुवाकोटले असारदेखि भदौ महिनासम्म नदीजन्य पदार्थ उत्खनन गर्न प्रतिबन्ध लगाए पनि नदी दोहन भइरहेको छ। नुवाकोटभित्र नै रेमिट्यान्सको 80% रकम अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। यस्तो रकम अनिवार्य उपभोग्य वस्तुमा भन्दा विलासी वस्तुमा बढी खर्च हुने गरेको तथ्याङ्क रहेको छ। जिल्लामा वार्षिक 1.5 करोड रुपियाँ विप्रेषण भित्रने गरे पनि यसको 20% मात्र औपचारिक र उत्पादनमूलक क्षेत्रमा लगानी हुने गरेको बैंकरहरूले बताएका छन्। सानीमा बैंक विद्युत शाखामा दैनिक 10 भन्दा बढीले विदेशबाट रेमिट्यान्स पठाउने गरेको शाखा प्रबन्धक भोलाराज पन्तले बताए। नुवाकोट भित्रिएको रेमिट्यान्स मध्ये 15% मात्रै बचत हुने गरेको उनको भनाइ छ।
महिनामा चाहिँ लगभग दिनको 10वटा जतिको ट्रान्जेक्सन हुन्छ होइन। 10वटा ट्रान्जेक्सनमा अब भोल्युम चाहिँ हिसाब गर्ने भने लगभग 2 लाखदेखि 5 लाखसम्मको हिसाब हुन्छ। अब त्यो पैसा चाहिँ खास गरी ब्याङ्कमा सेभिङ भएको अवस्था चाहिँ छैन। मुस्किलले 10 देखि 15%को एमाउन्ट होला त्यो सेभिङ भएको, न अरू पैसा चाहिँ कस्टमरले लान्छ। अब ब्याङ्कले स्टाफले खाता खोलेर राख भनेर रिक्वेस्ट गर्छ गर्नु चाहिँ, तर त्यो चाहिँ मुस्किलले अलिअलि चाहिँ जम्मा गरिदिन्छ। अब त्यो खाता पनि छ मान्छेको, तर पैसा चाहिँ राख्दैन जम्मा गरेर, उसले त्यो पैसा झिकेर लान्छ। र अब त्यो पैसा चाहिँ नर्मली चाहिँ खालि उपभोगमै खर्च भयो जस्तो बुझिन्छ। शिक्षा स्वास्थ्य लगायतको अब उसको चाहिँ दैनिक उपभोग्य वस्तुको किनबेचमै त्यो पैसा खर्च भएको छ। कुनै प्रोडक्टिभ क्षेत्रमा त्यो पैसा उपयोग भयो जस्तो चाहिँ लाग्दैन हामीलाई।
यस्तै नुवाकोटमा एक दर्जनभन्दा बढी मनी ट्रान्सफर सेवा मार्फत पनि रेमिट्यान्स भित्रने गरेको छ। आफन्तले विदेशमा कमाएर पठाएको रकमको ठूलो हिस्सा मोबाइल, मदिरा र मोटरसाइकलमा खर्च हुने गरेको पाइएको छ। जिल्ला भित्रिएको रेमिट्यान्स घर निर्माण, सवारी साधन, भोग विलासिताका क्षेत्रमा खर्च हुने गरेको छ। विदेशमा कमाएको सम्पत्ति विलासितामा खर्च गर्न थालेपछि गरिबी निवारणमा दीर्घकालीन प्रभाव पार्न नसक्ने देखिएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोट भित्रिएको रेमिट्यान्सलाई कस्तो क्षेत्रमा खर्च गर्न उपयुक्त होला?
अब नुवाकोटभित्रका रेमिट्यान्सहरू भन्दा नि पहिला हुन्डीलाई रोक्नुपर्ने हुन्छ। जब विदेशबाट पैसा आउँछ त्यो पैसा चाहिँ नेपालमा पठाउनलाई हुन्डी जुन छ त्यसलाई चाहिँ रोक्नुपर्ने अवस्था हुन्छ। त्यसलाई रोक्यो भने रेमिट्यान्स यसै बढ्छ। त्यो रेमिट्यान्स बढिसकेपछि यहाँ भित्रेका रेमिट्यान्सको पैसा चाहिँ युवा स्वरोजगार हुन्छ। युवालाई लक्षित गरी युवालाई कसरी चाहिँ सिपमूलक तालिमहरू दिने, युवालाई वैदेशिक रोजगारबाट कसरी छुटकारा दिएर नेपालमै केही गरौँ, नेपालमै बसौँ, नेपालमै केही गरौँ भन्ने खालको भावना सिर्जना गर्नलाई रेमिट्यान्सबाट भित्रिएका पैसालाई त्यसमा चाहिँ लगानी गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
उद्योगमा लाउनु पर्यो, प्राविधिकरण जस्तो चाहिँ हाइड्रो पावरमा लाउनु पर्यो, त्यसबाट कृषिमा लाउनु पर्यो, कृषिमा लगाएर उत्पादन बढाउनु पर्यो, त्यसबाट चाहिँ भनौँ स्वरोजगारी आफ्नै देशमा चाहिँ भनौँ उत्पादन गर्न सक्नु पर्यो। स्वरोजगारी उत्पादन गरिसकेपछि आज खाडी मुलुकमा चाहिँ भनौँ एउटा कतार देशमा चाहिँ भनौँ सानो देश हाम्रो चाहिँ नुवाकोट जिल्ला जत्रो छ भन्ने हामीले सुनेको छ। त त्यसमा हाम्रा 6.5 लाख नेपाली गएर श्रम बेचिरहेका छन्। त ती श्रम बेच्ने मजदुरीहरूलाई, हाम्रा मजदुरीहरूलाई हाम्रै देशमा मजदुरी गर्न सरकारले त्यो बाटो बनाइदिनु पर्यो। त्यो बाटो जबसम्म बन्दैन तबसम्म नेपालका हामी नेपालीहरू सधैँ अर्काको चाहिँ देशमा गएर श्रम बेच्न बाध्य हुनुपर्छ।
जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश गएर उहाँबाट चाहिँ रेमिटेन्स पठाउनु, त्यो रेमिटेन्स चाहिँ जस्तो अब कृषि, माछा पालन, बङ्गुर पालन अनि गाई भैँसी, बाख्रा, कुखुरा पालनहरू कृषि क्षेत्रमा चाहिँ लगानी गरेर नेपाली दाजुभाइ आफैले पनि स्वरोजगार गर्न पाउने मौका पाउनुपर्छ र त्यस साथै यसो हाइड्रो पावरहरूमा समेत पनि लगानी गरे बेस होला।
नुवाकोट भित्रेको रेमिटेन्सको बारेमा चाहिँ खास लगानी हुनुपर्ने क्षेत्रहरू चाहिँ मैले देखेको छु। अहिले ग्रामीण भेगहरूको कृषि, जुन कृषि उपयोग्य जमिनहरू छन् नि, त्यो जमिनहरू बाँझो रहने प्रक्रिया अघि बढ्यो। गाउँमा जमिन बाँझो रहने अनि बेसी सहरमा बस्ती भरिने हुनाले त्यो गाउँमा रहेको बाँझो जमिनलाई कृषि अनुदानमा लगेर त्यसलाई जोतखन गराएर योभन्दा पहिला यथावत अवस्थामा हामीले के रोप्थ्यौँ, कोदो, मकै, जौ, गहुँ, तोरी हैन लगाएर त्यसलाई उब्जनीमा लिएर आएर, या त्यति पनि सकिन्न ठाडो पखेर छ भने त्यसलाई बाख्रा पालन, वृक्षारोपण, छिटो छिटो उत्पादन हुने वृक्षारोपण गराएर त्यसलाई रुख बिरुवा उत्पादन र बाख्रा पालन गरेर भए पनि सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमै ध्यान दियो भने यो रेमिटेन्सको उपभोग, रेमिटेन्सले धेरै धेरै सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
खास गरी चाहिँ रेमिटेन्स एउटा कृषि क्षेत्रमा खास गरी भन्ने हो भने अहिले अब ठुलो व्यवसायमा लगानी गर्नको लागि त रेमिटेन्स पनि धेरै चाहियो। त्यस्तो अवस्थामा अब बाख्रा पालनदेखि लिएर गएर फलफुल खेतीहरू त्यस्तो उसमा लगानी गर्दाखेरि राम्रो हुन्छ। त्यसको अलावा अब सक्षम छन् भने व्यापार व्यवसायमा लगानी गर्दाखेरि पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अब खास गरी चाहिँ अब मलाई चाहिँ के भन्न मन लाग्छ भन्दाखेरि अब यो वैदेशिक रोजगारीमा लामो समय त्यहाँ बसिराख्नुभन्दा त्यहाँ गएर अलिकति आफूले अनुभव समेट्ने र त्यो अनुभवलाई चाहिँ नेपालमै आएर त्यसलाई चाहिँ त्यो कार्यान्वयन पक्षमा जान सक्यो भने त्यो बढी उपलब्धिमूलक हुन्छ। किन भन्दाखेरि अब हामीले देखाएको छौँ नि त, विदेशमा बसेर आउनेहरूले मिडियाहरूमा पनि आइराखेका छ। अब बाख्रा पालन, गाई पालन, फलफुल खेतीमा चाहिँ लगानी गरेर राम्रो मनग्गे आम्दानी लिएको पनि हामीले देखेका छौँ। त्यसोसले गर्दाखेरि विदेशमा रहने जो मित्रहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब केही अनुभव समेटेर 1-1.5 वर्ष 2 वर्षको अनुभव समेटेर नेपालमै आएर त्यो अनुभवलाई चाहिँ सदुपयोग गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
नुवाकोटको सूर्यगढी गाउँपालिकामा निर्माण भइरहेको कभर हलको काम सकिनै लागेको छ। नुवाकोट तेक्वान्दो सङ्घ अन्तर्गत सञ्चालन हुने गरी निर्माण भइरहेको कभर हल निर्माणका लागि प्रदेश सांसद विकास कोषबाट 50 लाख रुपैयाँ विनियोजन भएको थियो। प्रदेश सभा सदस्य कल्पना नेपालीले कभर हल निर्माणका लागि 50 लाख रुपैयाँ विनियोजन गरेका थिए। करिब 600 जनाको क्षमता रहेको निर्माणाधीन कभर हलका लागि सूर्यगढी गाउँपालिकाले समेत बजेट विनियोजन गर्ने भएको छ। सुविधा सम्पन्न कभर हल निर्माणका लागि स्थानीय तहले समेत सहयोग गर्ने भएको नुवाकोट तेक्वान्दो सङ्घका प्रमुख प्रशिक्षक हरिहर पाण्डेले बताए। रसुवाको नौकुण्ड गाउँपालिकाले विद्यालयमा कोचिङ कक्षा सञ्चालन गर्नका लागि बजेट विनियोजन गरेको छ। गाउँपालिकाभित्र रहेका 5वटै माध्यमिक विद्यालयमा कोचिङ सञ्चालनका लागि बजेट विनियोजन गरेको छ। विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयले बजेट पाउनेछन्। प्रति विषय एकजना विद्यार्थीका लागि मासिक 250 रुपैयाँ विद्यालयलाई उपलब्ध गराइनेछ। विद्यार्थीले अङ्ग्रेजी, गणित र विज्ञान विषयको ट्युसन पढ्दै आएका छन्। ट्युसन पढ्न बाहिर जाने दर घटाउने र ट्युसन पढ्ने खर्च जोगाउने अवधारणासहित बजेट राखिएको हो। नौकुण्ड गाउँपालिकामा 5 मावि सञ्चालनमा छन्। ती विद्यालयहरूमा निर्कुभूमे, बागेश्वरी, गोसाईकुण्ड, गौतम बुद्ध र नारायण मावि हुन्। टिमुरे स्थित रसुवा भन्सार कार्यालयले आर्थिक वर्ष 2075-76मा वार्षिक लक्ष्यभन्दा 1 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 10 अर्ब 60 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको रसुवागढी भन्सार कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले बताए। लक्ष्यभन्दा 1 अर्ब बढी राजस्व सङ्कलन भएको उनको दाबी छ। रसुवागढी नाकाबाट वर्षेनी मालसामान पैठारी हुने क्रम बढ्दै गएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकको विकासमा एकजुट हुन अपिल गरेका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको 57औं इन्जिनियर दिवस समारोहलाई सम्बोधन गर्दै नेता खनालले मुलुकमा संविधान संस्थागत हुने अन्तिम समयमा रहेको भन्दै अब सबैको ध्यान मुलुकको समृद्धिमा हुनुपर्ने बताए। उनले अहिलेको संविधानले मुलुकको गन्तव्य निश्चित गरेको जिकिर गरे। नेता खनालले समाजवादको यात्रामा मुलुक रहेको भन्दै सबै गम्भीर भएर मुलुकको बारेमा सोच्नुपर्ने जिकिर गरे।
अब हामी समाजवादको यात्रातर्फ अगाडि बढेका छौँ। यो महायात्रामा अगाडि बढ्ने क्रममा अब हामी यो राष्ट्रलाई निर्माण गर्ने, यो राष्ट्रको विकास गर्ने, यो राष्ट्रमा न्याय स्थापना गर्ने, कानुनको राज्य स्थापना गर्ने र यो देशलाई एउटा सुदृढ राष्ट्रको रूपमा, एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न क्षेत्रीय अखण्डताले युक्त राष्ट्रको रूपमा पुनर्निर्माण गर्ने काममा हामीहरू लागिरहेका छौँ।
एसोसिएसनले इन्जिनियर दिवस काठमाडौँ बाहिर प्रदेश राजधानी स्थित एसोसिएसनका प्रादेशिक कार्यालयहरूमा समेत मनाएको छ। यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूले सरकारले साउन 1 गतेदेखि लागू गरेको VCTS सिस्टमको विरोध गरेका छन्। उनीहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उच्च विकसित देशमा मात्रै लागू गरिएको उक्त प्रविधि नेपालमा पूर्वाधार बिना ल्याएको भन्दै विरोध जनाएका हुन्। VCTS अर्थात् मालवस्तु ढुवानीका साधनको अनुगमन प्रणालीका कारण उद्योगी व्यवसायीले गर्ने गल्तीमा पनि यातायात व्यवसायी र मजदुर सजायको भागीदार बनाउन खोजिएको उनीहरूले आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूको सङ्घर्ष समितिका संयोजक गोकर्ण पराजुलीले यस्तो व्यवस्था लागू गर्न समस्या पर्ने बारे पटक पटक सरकारवालाको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको बताए।
कम सजाय र बढी धरोटी तथा जरिवानाले पनि राज्य ट्रक जन्य घटनाबाट कर मात्रै असुल्न पर्छ भन्ने बुझाइमा गएको हो कि भन्ने अवस्था बुझेर हामी शङ्का गरिरहेका छौँ। दुर्घटनाको वस्तुस्थिति अध्ययन नगरी सानो र ठुला साधनबीचको विभेदकारी व्याख्यालाई अन्त्य गरी ठोस र नीति बनाउन माग गर्छौँ।
पत्रकार सम्मेलनमा उनीहरूले सरकारले ट्रक व्यवसायीलाई गरेको पञ्जीकरण व्यवस्था बारे पनि असहमति जनाएका छन्। पञ्जीकरणका नाममा अनेक जरिवाना लगाएर कर असुल्ने मात्र नियत देखिएको उनीहरूको आरोप छ। सरकारले यस वर्ष भव्य रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने तयारी गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय युवा दिवस 2076 मूल समारोह समितिको बैठकले दिवसलाई भव्य रूपमा मनाउनका लागि विभिन्न कार्यक्रमहरूको प्रस्ताव गरेको हो। दिवसमा प्रभात फेरी, युवा प्रतिभा सम्मान, युवा संवाद लगायतका कार्यक्रम गर्ने प्रस्ताव गरिएको छ। दिवसको यस वर्षको नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन तय गरिएको छ। युवाको व्यापक सहभागिता र विभिन्न युवा लक्षित रचनात्मक क्रियाकलापहरूको आयोजना गरी साउन 27 गते अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले बताए। गुणस्तरीय र व्यावसायिक शिक्षाको माध्यमबाट शिक्षामा रूपान्तरण गर्ने र सोको प्रतिफल स्वरूप युवामा उद्यमशीलताको विकास, स्वरोजगार र नवप्रवर्तनमा टेवा पुर्याउने राष्ट्रिय लक्ष्यसँग जोड्न सकिने मन्त्री विश्वकर्माले धारणा राखे।
हामीहरूको साझा कार्यभारको रूपमा रहेको जुन यो राष्ट्रिय लक्ष्य छ, यो लक्ष्य प्राप्ति गरेर समृद्ध नेपाल बनाउनका लागि पनि जबसम्म हामीले विकास र समृद्धिको मेरुदण्डका रूपमा रहेका हाम्रा युवा जनशक्तिहरूलाई, युवा सामर्थ्यलाई त्यस दिशातर्फ हामीले परिचालित गर्न नसक्दा स्वाभाविक रूपमा हामीले यो राष्ट्रिय लक्ष्य पनि हामीले पुरा गर्न सक्दैनौँ, जुन हामी नेपालीले सामूहिक रूपमा गर्नै पर्ने हाम्रो दायित्वको विषय हो। यस हिसाबले पनि अहिलेको यो विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि यो चालु आर्थिक वर्षलाई हामीले हाम्रा युवाहरूलाई त्यस दिशातर्फ कसरी जोड्न सक्छौँ, जसले गर्दा विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ युवा शक्तिलाई त्यस दिशातर्फ मोबिलाइज गर्न सकियोस्।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि हरेक वर्ष अगस्त 12 तारिकलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि नियमित रूपमा विश्वभर युवा दिवस विभिन्न कार्यक्रम गरी मनाउन थालिएको हो। नेपालमा भने सन् 2004देखि उक्त दिवस मनाउन थालिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2075-76 मा घुससहित 200 जनालाई रङ्गेहात पक्राउ गरेको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अख्तियारले पक्राउ पर्नेमा कार्यालय सहयोगीदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्म रहेको जनाएको छ। घुससहित रङ्गेहात पक्राउ पर्नेमा सबैभन्दा बढी गृह मन्त्रालय मातहतका कर्मचारीहरू रहेका छन्। गृहका 27 जना, सङ्घीय मामिला अन्तर्गतका 26 जना, भूमि व्यवस्था अन्तर्गतका 22 जना, वन वातावरणका 11 जना कर्मचारी रङ्गेहात पक्राउ परेका थिए। अख्तियारले गत आर्थिक वर्षमा परेका उजुरी मध्ये 351 मुद्दा दर्ता गरेको समेत जनाएको छ। जम्मा 24,048 मध्ये 15,611 उजुरी फर्च्युट गरिएको र त्यसमध्ये 351 उजुरी मात्रै मुद्दामा गएको अख्तियारले जनाएको छ। अख्तियारले वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै 88.5% कार्य सफल रूपमा सम्पन्न भएको दावी गरेको छ। पत्रकार सम्मेलनमा अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले अख्तियारले दायर गरेको मुद्दामा सफलताको प्रतिशत बढिरहेको दावी गरे।
88% मुद्दामा आयोग सफल भयो भन्नुको अर्थ 22मा त असफल पनि भयो नि, हैन? भनेपछि तर हाम्रो अहिले हेर्दा के छ भने सफल भएको केस चाहिँ बढी छ। कुनै कुनै केस त्यस्तो असफल भएको होला यहाँले भने जस्तो, तर सफल भएको केस चाहिँ हाम्रो बढी छ। र हामीले एकदम हामीले दायर गरेको मुद्दा हामी सफल हुनुपर्छ भनेर हामीले अनुसन्धानलाई कसरी प्रभावकारी बनाउने भनेर विभिन्न चाहिँ हामीले गरिरहेछौँ। हाम्रो प्रयास चाहिँ जारी छ। मैले त्यति भन्न खोजेँ। र यो जुन यो नेपाली सेनाभित्रको भ्रष्टाचारको जुन कुरा गर्नुभयो त्यो चाहिँ मैले अहिले कतिसम्म भन्छु भने प्रचलित कानुन बमोजिम जसले जे कारवाही गर्नुपर्ने हो त्यही कारवाही हुन्छ।
बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पनि छिट्टै मुद्दा चलाउने अख्तियारले जनाएको छ। बालुवाटारको 113 रोपनी जग्गा 2021 सालदेखि भूमाफियाहरूले मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरेको भन्दै विभिन्न अदालतमा मुद्दा चलिरहेको छ। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अन्तर्जातीय विवाहको बहानामा युवती बिक्रीमा हिँडेका सूर्यगढीका एक परिवार समातिए। छिमेकी युवती बिक्रीमा आमा, दिदी र भाइ रहेको खुलासा। रोकिएन नुवाकोटका नदीहरूमा अवैध रूपमा बालुवा निकाल्ने काम। राति राति मेसिन खोलामा पसेको गुनासो बढेपछि प्रहरीले बढायो सक्रियता। र नुवाकोटभित्र नै रेमिट्यान्सको 80% अनुत्पादक क्षेत्रमा खर्च। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।